अनि आज चाहिँ हामी देवेन्द्र दाजुको घरमा आएको छु।
कसको लागि बनाएको चिया?
अनि मिनाहरू पनि यहीँ थियो, त्यही भएर हामी पनि यहीँ आएको। हिजो देवेन्द्र दाजुले चाहिँ मिनालाई यहाँनिर खाना खुवाउनको लागि ल्याउनु भएको थियो। पछाडि फेरि दिदी देखिरहेको छ।
फेरि अफ गर्ने अनि अर्को गर्ने।
अनि फेरि डिलिट गर्ने अनि खिच्ने।
यताबाट, यहाँबाट, यहाँबाट, यहाँबाट हो, त्यसरी चाहिँ हो क्या।
सेवा नमस्ते सबैजनालाई। अनि आज चाहिँ म देवेन्द्र दाजु
ए त्यो दिन
आन्टी म दिदी कसरी बनाएको तपाईँले अङ्कल?
खै
नखाने म त।
होइन आन्टी खानु
नखाने।
फडिन्दाले खान्छ अरे, फडिन्दाले।
कति ज्ञानी छ हौ मिनाले त, चियाहरू बनाएर खाना बनाएर दिन्छ अनि मिनाले त।
सबैले बोलाउनु भएको दाजु।
गाह्रो हाल्ने तनक्के।
अनि गइ नै हाल्नुभयो मम्मी त, एक डाडुले नै गएछ नि।
होइन, कतिचोटि भेट्यो अनि गयो।
ए खुसीले पनि देखेको र त्यो
याद हुँदैन त।
अमर दाले झन् डाडु, हाम्रो मम्मीले त डाडु बङ्गिने दर्क्या रे, माइली आन्टीले त
त्यो त हाम्रो मम्मीले त बरु अलिक थोर खायो, अरै खाएन।
ओठै ओठै यहाँ ल्याम्राङ्ग झुन्डिरहेको थियो।
कसले कुटेको त्यस्तो? कसको
एउटा रमेश दाइले बुढी रमेश दाईसँग लाग्यो भनेर
रूपा
ओठै यहाँ सुन्ने, यहाँ झुन्डेको
झुन्डिरहेको
बा त्यस्तो
अनि उसले त झन् गाउले यस्तो भाँचिने तरी खाएर गयो। अनि माइली आन्टी चाहिँ भोगले गयो त्यहाँबाट यसो भातै हान्नु
पुरै।
बुढाले बुढीलाई पिट्यो भने बुढाले सक्दैन बुढीलाई पिट्न, अनि भोकले
धम्की दिन्छ, लास्टमा आफै कुदा खाएर कुद्छ फेरि त्यही दाइ।
को चाहिँ
अनि कमाउनु पनि सकिनँ त्यही दाइ। अनि त्यहाँबाट आफै दाउरा बेचेर खायो। अनि भोकले नै छोराछोरी छोरा भएर त अनि काम गर्नु सकेन, भोकले नै गयो
अङ्कल
बोकाले के भयो?
गयो माइली खाने तपाईँ खाने तपाईँ।
कस
अनि
ल दाउरा बेचेर खाएको पनि कुट्यो।
नानी
ऊ छोरी छोरा थियो नि त, छोरा छोरी दुइटा थियो। अनि छोरी उसलाई हेर्नु किनभने काम
अनि छोराछोरी चाहिँ के गर्यो?
यत्रो थियो क्या त, भर्खर घिसिँदै हिँड्दै बनाएको थिएँ, पैसा जम्मा गरेर आज खाँदै गएँ।
उही छ।
1500 जम्मा गर्यो।
अनि मम्मीले 500 दिएको थियो, तेरो बाबुले दिइहाल्यो।
अनि मम्मीले 500 दिएको गर्दा 2400 कि कति भएको थियो।
मम्मीले दिएको 500मा त्यो पैसा ऊ हिराको सबै लगेको नि, एकताल लल्चेले होइन यसलाई लग्यो माथि।
अनि के गर्यो त्यो पैसा?
अनि त्यहाँबाट तेरो मम्मीको उहिले खाइछ भनेर।
अनि के गर्यो त्यो पैसा भन त लु खुसी।
त्यो पैसा लाग्यो त्यही गर्छु मान्छे।
कसले किन अनि त्यतिखेर
त्यतिखेर म के थाहा त नि ऋण तिर्न लाउने
चिन्थ्यो?
अरे
अनि खुसीले त दिदी उपचार गर्नु ल्याएको रे धरान क्याम्पमा।
अनि मैले चाहिँ टाइबल किनेको मम्मी।
दिदी उपचार गर्दा गर्नु ल्याउँदाखेरि कति पैसा थियो भन त?
त्यो पछि जम्मा गरेको 100 रुपियाँ थियो।
तिम्रो पर्समा 100 रुपियाँ थियो मैले देख्दा।
अनि पछि मैले खाएर अनि 30 रुपियाँ बनाएको थिएँ।
अनि 30 रुपियाँले उसको दिदी उपचार गर्नु ल्याउँदै थियो है यो खुसीले। उसको दिदीको उपचार गर्नु धरानको घोपा क्याम्पमा ल्याएको अरे 30 रुपियाँ बोकेर
मैले खाएर खानु
अनि अरू पैसा तपाईँ दिन्न त ल्याइहाल्नु।
पहिला त रुपियाँको सिजन भए त त्यो पनि बढी हुन्थ्यो होला नि।
पहिला पहिलाकोसँग। फडिन्द्र, यदि तिनजुरे टिमले उद्धार नगरेको भए, तिनजुरे टिम चाहिँ फडिन्द्र अर्को जीवनमा नआएको भए के हो, के गर्दै बस्थ्यो होला?
हामी
कल्पना गर त,
पढ्दै बस्थ्यौँ होला, र अनि दाउरा बोक्दै बस्थ्यौँ होला।
गर्दै बस्थ्यो। तर त बोक्नु पर्दैन थियो नि त, किन तल मान्छेको घरमा अलरेडी बसिसकेको थियो नि त।
म चाहिँ पढ्थेन,
त्यही पनि दाउरा बोक्नुपर्छ नि त्यहाँ पनि।
ए त्यहाँ नि पर्छ
म दाउरा बोल्नु पर्थेन म सबै
पक्षपात त्यहाँ चाहिँ।
बहिनी, त्यसो नगर न, यता ठाउँ छ त, म बहिनी किन पिर्दिएको? ए
बाटो तराप।
बहिनीले धेरै ठाउँ घुमाउनु भएको तपाईँहरूले। धेरै ठाउँ घुमाइसक्नु भयो नि।
देख्नु भयो
धेरै खुसी लागिरहेको छ। अब टिमसँग भेट्न पाउँदा धेरै खुसी लागिरहेको छ।
ता खानु भएको भरे
अहिले कस्तो हुँदैछ स्वास्थ्यमा? तपाईँको
होइन सानो बाबा।
स्वास्थ्यमा कस्तो हुँदैछ अहिले? सुधार हुँदैछ नि?
ए धरानी न्याना मेम्माको
अब सुधार हुनुपर्छ अझै। अब अझै आउने दिनहरूमा अझै धेरै शुभकामना दिन चाहन्छु है।
ल ल अङ्का चुङ नभए।
ल फेरि पनि यसरी नै हाम्रो चाहिँ दाजु बहिनीको सम्बन्ध धेरै राम्रो होस्, फेरि सधैँभरि आइराख्नु। म हजुरलाई सधैँभरि आशीर्वाद दिएर चाहिँ एकदम हजुरको रोगब्याध छेदबाददेखि लिएर हरेक कुरामा चाहिँ हजुरको राम्रो भएर चाहिँ एकदम अब ज्ञानी मानी भएर ठुलो मान्छे भएर हजुर चाहिँ यस्तो हुनुहुन्थ्यो बाल्यकालमा, पछि गएर चाहिँ यस्तो ठुलो मान्छे होस् भनेर म पछिको लागिसम्मलाई हुने पनि दिन चाहन्छु। ल फेरि अर्को दोस्रोचोटि पनि एउटा बहिनीलाई यो दाईले सम्झेर चाहिँ फेरि अर्कोचोटि पनि यसैमा म यो बाँधिदिन्छु। ल यहाँ भएको सम्पूर्ण देवी देवतालाई सम्झना गरिकन यो बहिनीलाई दोस्रोचोटिको धागो रक्षा सूत्र सधैँ रक्षा होस्, कल्याण होस्, उद्धार होस्, उपकार होस्।
अलिक धेरै अरे।
हरिओम तेन बुद्धु बलिय दानवेन्द्र महाबल त्रितम प्रतिबन्धामी रक्षा माचल माचल निरोगी धनधान्य भएर सुख शान्तिले जिन्दगी बिताउन पाए, सुखै सुखले जिन्दगी बिताउन पाए, शरीरका रोगब्याध छेदब्याध सबै हरण भएर जाउन्, दुःख दरिद्र पीडा सदाको लागि हटेर जाउन्, कटेर जाउन्। यो दोस्रोचोटि दिएको यो दाईको आशीर्वादले अझै स्वास्थ्यमा सुधार भएर आउने दिनहरूमा अझै धेरै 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 राम्रो भएर चाहिँ अझै राम्रो सुधार भएको देख्न पाऊँ, सुन्न पाऊँ।
Thank you.
ल अब यो दाईले धेरै त अब सकेको आशीर्वाद दिएँ होइन, अब आशीर्वाद मैले सकेको दिएँ।
आशीर्वाद दिइरहनु न यहाँ।
ल अब आगामी दिनको अग्रिम शुभकामना बहिनीको यसरी नै हामी भेट भइराखोस्, यसरी नै बुढासुब्बा बाबाधाम आउन पाइयोस् है।
लिएर आइदिनु ल एकचोटि।
अब आशीर्वाद दिँदैछु अब यो दाईको तर्फबाट है। ल यो अब मान्छेलाई दिएर खाएर कहिले पुग्दैन, एउटा सानो रकम एउटा दाईले दिएको है, माइन्ड नदिनु होला। ल धेरै धेरै शुभकामना है। ल हवस्
तपाईँले लागेको थियो यति छिटो ठिक हुन्छ भनेर?
हजुर, मलाई चाहिँ अब विश्वास यस्तो छ, अब म चाहिँ यस्तो छलकपट गर्दिनँ जो कोही।
यहाँ हेर्नुहुन्छ होला नि त होइन, यहाँ पेपरमा यहाँ हेर्नुहुन्छ होला।
हजुर पेपर यहाँ पनि हजुरको शुभ नाम के हो भन्नुहोस् त एकचोटि।
मिना कुमारी हो।
मिना, कति वर्ष अहिले उमेरले हजुर तपाईँ?
15 पुग्नु लाग्यो
अब 15 लाग्नु हो नि, अब तपाईँको चाहिँ 15देखि नै 18मा के गर्ने छ? अब यो जुन 15 वर्ष जन्म महिना कुन उहाँको कुन महिना हो तपाईँको?
कार्तिकमा।
तपाईँको कार्तिक हो भने अब तपाईँको चाहिँ अब यो कार्तिक भनेपछि अब तपाईँले साउन भदौ, अब यो हजुरलाई चाहिँ यो जुन अब आउने भदौदेखि उताका दिनहरूमा तपाईँले चाहिँ स्वास्थ्यमा निकै नै धेरै सुधार भएर चाहिँ अब आउने असारसम्ममा 83 सालको असार साउनमा चाहिँ हजुरलाई एकदमै यो जुन अहिले जुन समस्याहरू हुनुहुन्छ त्योबाट धेरै नै राम्रो हुने देखिन्छ। र तपाईँले चाहिँ 15देखि नै 18मा चाहिँ एउटा नाम रोसन गर्ने गर छ। हजुरको एउटा सानो हुँदा गर थियो, 4 र 5 वर्षको चाहिँ एउटा गर थियो। अब हजुरको गरले कि तपाईँलाई नै चोटपटक कि घरमा कि मामला कि केही क्षति भयो कि अब तपाईँको चाहिँ समयले साथ दिएकै छ, तपाईँलाई गरले जिताएर लगेकै छ। अझै यो 2-3 वर्षभित्रमा एकदम हजुर चाहिँ स्वास्थ्य लाभ भएर हजुरले केही न केही यसो केही गर्नुहुन्छ जस्तो देखिन्छ। र 19देखि हजुरलाई अलिकति समस्या आउन सक्छ, एउटा गर जब गराएर चाहिँ 22सम्म फेरि अलिकति बिचमा बिग्रिन्छ, 22देखि 28सम्म भविष्य उज्यालै देखिन्छ। अब हजुरलाई राम्रै छ ल। अब आउने दिनहरूमा सुधार हुँदै जाने देखिन्छ है त। ल अस्ति आउँदा मैले अब अस्ति आउनुभन्दा अहिले धेरै नै अब यो मेरो मात्रै होइन, अब मठ मन्दिर जहीँ तहीँ जानुहुन्छ नि तपाईँहरू, यहाँ मात्रै होइन, सबैको आशीर्वादले चाहिँ तपाईँलाई मैले मात्रै चाहिँ दिएर आशीर्वाद लागेको म भन्दिनँ होइन, सबैले दिनुभएको छ, मैले पनि दिएको छु।
अस्ति आउँदा र अहिले कतिको फरक पाउनुभयो?
जति पनि तपाईँले राम्रो सोचेर राम्रो विचार गरेर आशीर्वाद दिनुभएको छ नि, उहाँहरूको आशीर्वाद तपाईँलाई लाग्दैछ र आगामी दिनमा पनि लाग्नेछ। र फेरि पनि म तपाईँलाई धेरै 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 शुभकामना दिएर स्वास्थ्य लाभको कामना गर्दछु भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु।
हस्,
ल हवस् त, सबैजनालाई पनि हजुरहरूलाई पनि
हस्, धन्यवाद धन्यवाद।
धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। ल हवस्,
हस्, धन्यवाद। हस्,
हस् लागौँ ल।
ल हुन्छ, ल ल हवस्, ल
मिनालाई माया गर्ने
हजुरको अब उहाँलाई
अब अर्कोचोटि मात्रै छ नि त हामी न।
ल
मिनालाई माया गर्ने, रोटी खुवाउने दिदी त होइन।
भदौदेखि उताको दिनमा स्वास्थ्यको सुधार आउने
यता हेर्नु त, अस्ति कहाँ कहाँ गिफ्ट दिनुभएको थियो?
उहाँहरू हुनुहुन्न रहेछ, सबै भेटिसक्नु।
गिफ्ट अहिले हुनुहुन्न?
उहाँहरूकै हुनु नि,
उहाँहरूको पालो चाहिँ आज होइन रहेछ क्या।
ए पालो पालो हो।
ए पालो पालो रहेछ।
ए ल ठिक छ।
ए ल, अब हामी त्यही गर्नुपर्छ होला।
यता यता तल हामीलाई होइन, चिया
त्यहाँ पनि हुनुहुन्न रहेछ, पालो पालो रहेछ क्या।
त्यहाँ पनि पालेको छ।
चिया पनि पालो पालो हो। ला चिया दिनुभएको थियो
अस्तिकै मान्छे हो त्यहाँ। ए ल हेरौँ त, हेरौँ त, हो कि होइन? मिना होइन त?
अस्तिकै होला।
चिन्नुहुन्छ कि चिन्नुहुन्न?
म चिन्छु चिनिनँ
ल ल हिँड त अलिक छिटो, एक साइडबाट खिच्नु न, यता आउनु न, यता एलइडी लाइट बनाइदिनुहुन्छ तपाईँहरू।
अस्तिको मान्छे हो कि होइन? दिदी नमस्ते भन्नु।
अस्तिकै दिदी हो त।
यताबाट यताबाट।
दिदी।
अस्तिकै मान्छे हो कि होइन?
नमस्ते। नमस्ते।
अलिकति यता, यो अलिकति
ए ल,
तपाईँको नाम?
के हो नाम?
नाम एकछिनै सम्झिन्छु है म।
सम्झिन्छ नानी।
हजुर रोटी खाएको नि यहाँ सेलरोटी चिया।
सेलरोटी चिया
मैले हाल्नु पठाएको सेलरोटी खानुभयो कि भएन?
खाएको।
खानुभयो सेलरोटी? कसलाई खुवाउनु भयो सेलरोटी यहाँबाट लगेर?
भाइ बहिनीहरूलाई खुवाएको।
भाइ बहिनी खुवाउनु भयो? मेरो नाम के हो? सम्झिनु देखि राम्रोसँग।
यहाँ धेरैको नाम मैले सम्झिँदा सम्झिँदा म आफै बिर्सिने भइसक्यो।
बिर्सिनु भयो नि? सृजना दिदी होइन? याद आयो, सृजना दिदी हो क्या म।
पहिलाको भन्दा कस्तो?
पहिलाको भन्दा धेरै राम्रो भयो हाम्रो नानी।
धेरै राम्रो हो।
भएछ है एकदम।
अहिले त
खुसी लाग्यो।
पहिला त बोले बोले गर्थ्यो नि, बोलेको बोले गर्थ्यो होइन?
पहिलाको त धेरै राम्रो भयो है।
हजुर हजुर, साह्रै राम्रो भयो नानी, धेरै खुसी लाग्यो नानी।
भिडियोहरू हेर्दै हुनुहुन्छ उहाँको?
हजुर, हजुर हेर्दैछु मैले अलिअलि, म दोकाने फुर्सद भएपछि हेर्छु कि नानी एकदम एकदम राम्रो हुनुभएको।
उहाँको भिडियोहरू हेर्दै हुनुहुन्छ?
हजुरले यतिसम्म गर्नुभयो, धेरै खुसी लाग्यो।
Thank you so much.
है सानो, अब नबिर्सिनु ल मलाई। के खानुहुन्छ?
के नखाने?
के खानु नि दिदीको दोकानमा आएर? के खाने भन्छु भन्नु त, भन्नु न।
फेरि आएर खाने भन्ने।
के खानु मन लाग्छ भन्नु सानो, दिन्छु म।
मात्रै सृजना दिदीलाई धन्यवाद दिन भेट्न आएको खास।
छैन नि,
हामीले चिया पनि दिनुभएको थियो तपाईँले होइन?
हजुर हजुर,
मिठो दिनुभयो। ल
मिठो त चिया रोटी नानीलाई मिठो लागेको थियो नि होइन?
बुढासुब्बामा आउँदाखेरि चाहिँ यहाँ सृजना दिदीकोमा चाहिँ एकदम चिया चाहिँ खानै पर्ने।
तपाईँ गाउँतिर जाँदा पनि अनि के खानु भन्छ भन्नु न, बस्नु।
केही नखाने अरे।
खाइ जानु के खाने भन्नुहोस्? के रोशनी दिदी चिन्नु भयो कि भएन? चिन्नु न, अस्ति बाला दिनुभएको थियो दिदीले।
त्यही त, उहाँहरू हुनुहुन्न रहेछ।
आज हुनुहुन्न होइन?
ए बोलाउँ न। ए दिदी उता उता। ए ए ल लुडो खेलेको खिच्नु भन्नु। तपाईँले धन्यवाद दिन आएको ठिक भएर।
पहिला र अहिलेमा कस्तो? उहाँले दिनुभएको चुरा खोइ?
ए अरू दिदीहरू चाहिँ भेटेन नि?
पालै पालो हो, पालो सिस्टम हो।
पहिला र अहिलेमा कस्तो देख्नुभयो तपाईँहरूले?
धेरै राम्रो भइसक्यो।
ए धेरै राम्रो देख्नुभयो है।
म पनि माला दिनु पर्यो बुनुलाई।
ल
मैले त अस्तिको जे जे थियो त्यो सबै जोगाएर लिएर आएको
रहेछ रहेछ यो बा ठुलो मम्मीले दिनुभएको पनि रहेछ, यहाँ पनि रहेछ।
हरे आन्टीले सिलाङ सागमा दिनुभएको लगाइराख्नु भएको।
अन्त के लाउने, म पनि दिन्छु आज मेरो दोकान छ।
एउटा भिडियो बनाउनु पर्छ अहिले ल।
टिकटक
टिकटक अब नाच्नुपर्छ सबैसँग।
भाइरस कि भाइरल
नखाने आज चिया नदिएको भए हुन्छ नि।
पहिला त पहिला चिया दिनुभएको थियो हामीलाई है।
केही नखाने।
चिया रोटी खानु नि त।
खाऊ रोटी खाऊ। कुन भाइले चाहिँ घर दिनुभएको?
उहाँले घर दिनु।
घर दिने व्यक्ति।
ल ल, म पनि औँठी दिन्छु बुनुलाई ल।
औँठी लाउने के लाउनु, रोजी रोटी पाइन्छ हाम्रो त।
माफ्रे।
यो अहिले एकछिन खेल्दै गर्नु।
बाफ्रे।
औँठी फेरि औँठी दिनु आँट्नु भएको?
ल यहाँबाट बोल मिना।
औँठी फेरि फेरि पनि औँठी दिनु आँट्नु भयो।
आउँदा भन न। अस्ति हुनुहुन्न थियो, अनि तिमीलाई मैले सम्झिरहेको थिएँ, कहिले आउँछ भनेर
मिना तामाङलाई राम्रो भइसकेपछि फेरि पनि गिफ्ट दिने भन्ने खालको कुरा गरिराख्नु भएको छ।
मिना चाहिँ खास स्पेसल चाहिँ thank you so much भन्न thanks दिन आएको हो। पहिलाको दिदीहरूलाई भेट्नु भएको छैन, तर पनि एनिवे उहाँहरूले चाहिँ देख्नु भएको रहेछ मिनाको बारेमा।
मैले चाहिँ फोटो पाएछु, हेर्नु त।
बुढासुब्बाको चिनो खै खै
हजुरहरूको तर्फबाट हो।
बुढासुब्बाको चिनो
अनि यो चाहिँ अब छैन होला, यो दिएको।
ए ल ल, thank you so much, thank you thank you thank you.
त्यता हेर रे,
यता हेरौँ न।
हेर्नु त।
धरानको।
ल ठिक छ, फोटो खिच्नुहुन्छ तपाईँ? म
मिना दोस्रोचोटि आउँदा कस्तो लाग्दैछ बुढा?
एकदम राम्रो लाग्यो मलाई चाहिँ।
पहिलोचोटि आउँदा? पहिलोचोटि आएको थाहा छ?
पहिलोचोटि आएको थाहा छ कि पहिलोचोटि भन्दा नि अहिले चाहिँ आएको एकदमै राम्रो लाग्यो मलाई।
उज्यालो भएर आइयो होइन?
आज चाहिँ धेरै नै राम्रो भएर आएँ।
अब झन् अर्कोचोटि आउँदा झन् धेरै राम्रो हुनु। हामी जहिले हेरेको हेरेकै गर्छौँ मिना कस्तो भयो भनेर।
ल सबैले धन्यवाद भन मिना।
धन्यवाद धन्यवाद।
ल ल धन्यवाद, राम्रो हुनु, भाइ बहिनी राम्रो पाल्नु।
लिनु त।
हुन्छ।
ल मिना, अब जाउँ न हामी।
जानु झोलामा हाल यो
उहाँ पनि भेट्ने भन्ने हुनुहुन्छ जस्तो लाग्यो।
कसले भेट्ने भन्ने हुनुहुन्थ्यो?
ल जाउँ मिना।
लान्छु।
प्रसाद लाने र
यो चाहिँ अब फेरि कहिले आउने हो?
यस्तो पैसाले पुग्दैन।
झन् राम्रो त नि।
ल
माला चाहिँ उता गइसक्यो।
कहाँ गीत बज्यो?
आमा,
वाह,
कुन दिदीले दिनुभएको यो चाहिँ?
कुन दिदीले दिनुभएको?
सुनको सिक्री दिनुहुने दिदी खोइ कहाँ हुनुहुन्छ?
रातो लाउने पिङ्क राम्रो।
वाह,
अस्ति पनि थिएछ।
लभ is love, माया भनेको माया।
अस्ति पनि दिएको।
दिनुभएको छ। मायाको चिनो।
आउँदाखेरि हाम्रो टोली थिएन क्या।
ए, अर्को टोली।
त्यही त आज, त्यही त स्पेसल चाहिँ
यहाँ पनि पालो पालो सिस्टम हो।
मिना, मिना,
हिँड्ने बेला भइसक्यो थियो।
मिना, अर्को टोलीलाई पनि, मिना अर्को टोलीलाई पनि धेरै सम्झना छ भनिदिनुहोस् भन्नुपर्छ।
ल म हामी भोलि भनिदिन्छु हामी।
उहाँहरूले भिडियो त हेर्नुहुन्छ ल। त्यही
त्यही पनि हामी अर्को टोलीलाई पनि भेट्यौँ, अर्को टोलीले धन्यवाद दिन आएको उहाँलाई अझै धेरै धन्यवाद भन्नुपर्छ। ल मिनालाई आज एकदम धेरै खुसीको साथ, किनभने मिना चाहिँ हामी बिरामी हुँदाखेरि हामीले यहाँ ल्याएको थियौँ। मिना धेरै बिरामी थियो, हामीले धेरै ठाउँ डुलाउँदा घुमाउँदा मिनालाई ठिक बनाएको छौँ। त्यही भएर कति धेरै वा धन्यवाद त भन्नुपर्छ नि त।
धन्यवाद
दिदी भन्नुहोस्।
पछि आउनु फेरि आउनु ल, सबैजना फ्यामिली लिएर आउनु ल, यहाँ भेटाउनुहोस्। नानीलाई बिर्सिने नि फेरि।
नाम कण्ठ भयो, नाम कण्ठ भयो।
के अरे मेरो नाम?
सिर्जना दिदी।
सिर्जना दिदी ल,
बुढासुब्बा आउँदा सिर्जना दिदीकोमा चिया खाने रोटी खाने सबै गाइसहरूले होइन?
झुम्का लाएर आज त के हो के हो है,
के हो के हो नि, क्युट।
तर राम्रो भयो नानी है, अस्ति आउँदा कति फरक भयो है नानी।
अस्तिसम्म चकचक गर्थे, आज त्यस्तो चकचक गर्थे
है। अहिले त पुरै नि ठिकै भयो।
अरे कुरा।
एकदम खुसी लाग्यो नि नानी राम्रो।
भयो।
मिना, सम्झेर आउँदै गर्नु ल।
हुन्छ।
भाइ बहिनी लिएर आउनु।
बाई बाई गर्नु सबैजनालाई।
सिर्जना दिदीलाई, सिर्जना दिदीलाई, सिर्जना दिदी भाइ।
ल ल ल ल, खोइ बनाइदिने ल।
के के ल्यायो? कहाँदेखि ल्याएको यो? बाफ्रे।
गणेश भगवान
मिनाले दिएको म घाँटी मिलाउँछु।
मलाई दिएको त
कहिले
म त नखाने।
दिदी भएको।
अरे बाबा, कसको पैसा यो?
मिनाको पैसा
दिदी आफै लिन्छ।
बाफ्रे, पैसा त थोरै कमाएर त अन्त।
मलाई पनि कसको चस्मा हो? दिदीको हो? किनेको? दामी।
पैसा त कति पाएछ नि?
पर्खिन हौ।
उहिले आउँछ खोइ।
यहाँ भोलि सपिङ गर्नु परेन म। सपिङ
पेट बिग्रेर दिमाग खराब भयो। पेट बिग्रेर दिमाग खराब
केही हुँदैन है।
मलाई चाहिँ अरू पनि झिक्दैन क्या। मलाई चाहिँ 50
दुईचोटि टिका लगाइदिनु, दुईचोटि टिका लगाइदिनु पर्दैन। पैसा थाप्नु पैसा कसलाई पनि नलाग्ने।
भयो मलाई।
मलाई चाहिँ 50 दाइ हो नि त हौ। दाइ, मलाई पैसा ठुलो।
धन्यवाद धन्यवाद धन्यवाद।
मेरो दाजुहरू धेरै भाग्यमानी हुनु।
भाग्यमानी भएर मलाई धन्यवाद, मलाई पनि भाग्यमानी बनाउनु भयो भन्नुपर्छ।
मलाई भाग्यमानी
ल धन्यवाद, thank you.
कस्तो खालको नानी अरू मान्छेले दिन्न।